हेलो साथीहरू, स्वागत छ साथीहरू तपाईहरुलाई हरि सर युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन बजाइदिनु होला। अब भने लागौँ आजको टपिक्सतर्फ। साथीहरू, मैले थम्बनेलमा लेखेको थिएँ लेसन 1 को भोकाबुलरी भनेर, तपाईहरुले थाहा पाइसक्नु भएको छ। आज म जापानीज भाषाको लेसन 1 को भोकाबुलरी लिएर आएको छु। तपाईहरुले राम्रोसँग हिरागाना कातागाना राम्रोसँग सिक्नु भएको छ भने तपाईहरुले यो राम्ररी बुझ्न सक्नुहुनेछ। र त्यो साथीहरू सँगसँगै भन्नुहोला। सुरुमा छ वातासी। वातासी भनेको म, आनाता, आनाता भनेको तपाईँ, आनो हितो, आनो हितो भनेको चाहिँ उतो व्यक्ति, उतो मान्छे पनि भन्न सकिन्छ। आनो खाता भन्छ त्यसलाई। उतो व्यक्ति भन्नको लागि चाहिँ आनो हितो, हितो भनेको चाहिँ व्यक्ति, आनो भनेको उतो हैन। त्यस्तै अर्को छ सान। सान भनेको चाहिँ जी, आफूभन्दा ठुलाको नामको पछाडि प्रयोग हुने शब्द हो यो चाहिँ जी भनेको चाहिँ। त्यस्तै अर्को छ च्यान। च्यान भनेको चाहिँ सानो बच्चाको नामको पछाडि प्रयोग हुने शब्द हो। अर्को छ जिन। जिन भनेको चाहिँ नागरिक, जस्तै नेपाली नागरिक भन्नु पर्यो भने नेपारू जिन भनेर चाहिँ भनिन्छ। त्यस्तै अर्को छ सेन्सेई। सेन्सेई भनेको शिक्षक। त्यस्तै अर्को छ क्यौसी। क्यौसी भनेको चाहिँ प्रशिक्षक। त्यस्तै अर्को छ साथीहरू गाकुसेई। गाकुसेई भनेको चाहिँ विद्यार्थी। त्यस्तै अर्को छ खाइस्याइन। खाइस्याइन भनेको चाहिँ कम्पनीको कर्मचारी, कुनै पनि कम्पनीमा काम गर्ने कर्मचारीलाई चाहिँ खाइस्याइन भनिन्छ। खाइस्या भनेको चाहिँ कम्पनी हो, त्यसैले खाइस्याइन भनेको चाहिँ कम्पनीको कर्मचारी। स्याइन, स्याइन भनेको चाहिँ कर्मचारी। गिङ्कोइन, गिङ्कोइन भनेको चाहिँ बैंकको कर्मचारी, बैंकलाई गिङ्को भनिन्छ। इस्या, इस्या भनेको डाक्टर। केनक्युसिया, केनक्युसिया भनेको रिसर्चर, केनक्युसिया भनेको रिसर्चर। दाइगाकु, दाइगाकु भनेको युनिभर्सिटी। बेउइन, बेउइन भनेको हस्पिटल, बेउइन भनेको हस्पिटल साथीहरू। दारे, दारे अथवा दोनाता, दारे अथवा दोनाता भनेको चाहिँ को हो, को हो भन्नको लागि अथवा को भन्नको लागि चाहिँ दारे अथवा दोनाताको चाहिँ प्रयोग गरिन्छ साथीहरू। अर्को छ साई। साई भनेको चाहिँ वर्ष, उमेरको पछि प्रयोग गरिन्छ यो। नानसाई भन्यो भने कति वर्ष भनेको जस्तै यहाँ नानसाई, नानसाई भनेको चाहिँ कति वर्ष, यो वर्षको पछि लगाइन्छ यो साई चाहिँ। कति वर्ष भन्नको लागि ओइ कुचु पनि भन्ने गरिन्छ। कति वर्ष हुनुभयो भन्यो भने ओइ कुचु पनि भन्न सकिन्छ। आनातावा ओइ कुचु देशका भन्न पनि सकिन्छ। नानसाई देशका भन्न पनि सकिन्छ। तपाईँ कति वर्षको हुनुभयो भन्नको लागि नानसाईको प्रयोग गरिन्छ, कति वर्ष अथवा ओइ कुचु। त्यस्तै अर्को छ हाई। हाई भनेको हो, हजुर, अँ हो भन्नको लागि। इए, इए भनेको चाहिँ होइन। हाजिमे मासिते भनेको चाहिँ पहिलोपटक भेट्दा प्रयोग गरिने शब्द हो साथीहरू, हाजिमे मासिते। अर्को छ खारा किमासिता। खारा किमासिता भनेको बाट आएको, कुनै पनि ठाउँबाट आएको भन्नको लागि चाहिँ खारा किमासिता है, खारा किमासिता। यो अगाडिको कालाई चाहिँ अगाडि आयो भने खा भनेर प्रयोग गर्नुपर्छ, उच्चारण गर्नुपर्छ। खारा किमासिता बाट आएको। दोजो योरोसिकु ओनेगा इसिमास, यो लास्टमा सु आयो भने स भन्नुपर्छ। दोजो योरोसिकु ओनेगा इसिमास, भेटेर खुसी लाग्यो। यो चाहिँ यसरी प्रयोग गरिन्छ साथीहरू। दोजो योरोसिकु ओनेगा इसिमास, यो चाहिँ भेटेर खुसी लाग्यो। अर्को छ साथीहरू सिचुरै सिमास गा। सिचुरै सिमास गा भनेको चाहिँ एक्सक्युज मी, कुनै कुरा चाहिँ सोध्नको लागि चाहिँ प्रयोग गरिन्छ। एक्सक्युज मी हैन, आस्किङ टाइममा चाहिँ युज हुन्छ यो। अर्को छ साथीहरू ओनामाएवा। ओनामाएवा भन्यो भने चाहिँ नाम के हो भनेको ओनामाएवा भनेको चाहिँ नाम के हो भनेर चाहिँ क्वेसन गरेको। कोचिरावा सान देश हैन, यो एरो लगाएको ठाउँमा चाहिँ कुनै व्यक्तिको नाम राख्न सकिन्छ। कोचिरावा मिरा सान देश, उहाँ चाहिँ मिराजी हो भन्न सकिन्छ। उहाँ चाहिँ यहाँ बिचमा चाहिँ मिरा अनि जी हो भन्न सकिन्छ। यो नामको पछाडि सानको प्रयोग गर्छ साथीहरू। कोचिरावा मिरा सान देश, उहाँ चाहिँ मिराजी हो भन्न सकिन्छ। यो सानभन्दा अगाडि चाहिँ नाम राखिन्छ। कोचिरावा भनेको चाहिँ उहाँ चाहिँ हैन। अर्को छ अमेरिका। अमेरिका भनेको अमेरिका, युएसए। इगिरिसु, इगिरिसु भनेको चाहिँ साथीहरू युके। इन्डो भनेको चाहिँ इन्डिया, इन्डो भनेको चाहिँ इन्डियालाई। अर्को छ इन्डोनेसिया, इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया। अर्को छ खानकोकु साथीहरू, यो चाहिँ खानकोकु है। यो अगाडि का आयो भने चाहिँ खा भनेर पढ्नुपर्छ। खानकोकु भनेको चाहिँ के हो त साथीहरू? कोरिया, साउथ कोरिया है साथीहरू, दक्षिण कोरिया। ताई, ताई भनेको चाहिँ थाइल्यान्ड, ताई भनेको चाहिँ थाइल्यान्ड साथीहरू। च्युगोकु, च्युगोकु भनेको चाहिँ चाइना। अर्को छ दोइचु, दोइचु भनेको चाहिँ जर्मनी। अर्को छ त्यस्तै साथीहरू निहोन, निहोन भनेको चाहिँ जापान। अर्को छ बुराजिरु, बुराजिरु भनेको चाहिँ ब्राजिल, बुराजिरु भनेको चाहिँ ब्राजिल। तपाईहरुले यसलाई धेरै पटक प्र्याक्टिस गर्नुहोला साथीहरू, सबैजनाले धेरै पटक यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला। धेरैभन्दा धेरै यसलाई चाहिँ लेखेर पढेर तपाईहरुले चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। Thank you for watching video. Like, comment, subscribe गरिदिन नभुल्नुहोला। मिनासान अरिगातो गोजाइमासु।